क्याबिन नम्बर 21। इटहरी आउने बहानाहरू हुन्थे, यहाँ आउनकै लागि बहाना हुन्थे। यही सहर जहाँ म उसलाई भेट्नकै लागि, उसको एक झल्को उज्यालोको लागि अनगिन्ती अन्धकार छिचलेर आउँथे। उसको न्यानो अङ्गालोको लागि तुसारोको हुन्डरी कटेर आउँथे। म सम्झिरहेको छु यो सहरको बाटो भएर माथि माथि हिँड्ने बादलका हुलहरूसँग साक्षात्कार गरेका छौँ। माथि भेडेटारबाट एउटै आँखाले यो सहर निहालेका छौँ। यो सहरको पल्लो किनारबाट बगेको कौशिकाको किनारमा सेल्फी लिएका छौँ। यो सहरमा कति योजना बुनेका थियौँ, कति सपना साटेका थियौँ। यहाँ ठेलाका मामा पसले दाई र पेटीमा चिया बेच्ने दिदीहरूसँग प्रेम छ पनि के भनौँ थियो। यो सहर हाम्रा सयौं पलहरूको साक्षी छ। यो सहरका गल्ली गल्ली हात समाएर हिँडेका छौँ। यहाँका प्रत्येक मठ, मन्दिर, पार्क, कफी सप, सिनेमाघरसँग केही अविस्मरणीय पलहरू छुटेका छन्। उसँग भेट भइहाल्यो भने उनीहरूलाई अर्को भेटको लागि समाचार छोड्नु छ। उनीहरू आतुर छन्, नत्र यति प्यारा पलहरूको सुरक्षित जमानतको लागि धन्यवाद दिनु छ कमसेकम। समय यति बलवान रहेछ। यहाँ आएपछि मन फुरुङ्ग हुन्थ्यो। योपल्ट त्यसो भएन, झन्झन बिरामी भएँ। यहाँ उपचार हुने आशा पनि छ, नहुने सम्भावना पनि छ र डर छ। यहाँ भएन भने कहीँ पनि नहुन सक्छ। यो दोस्रो दिन हो म बिरामी बिदामा बसेको। छाती पोलिरहन्छ, रातमा निन्द्रा छैन। यो कोलाहल पनि निर्जीव र शून्य शून्य लाग्छ। एकात्मात कसैको यादले थिचिरहन्छ। पैताला जमिनमा उभिन तयार छैनन्। आफ्नो खोपडीको नजरबन्धक भएको छु। मुटु साहुको सन्दुकमा सुरक्षित धनीपूर्जा जस्तो छ, सुरक्षित पनि र असुरक्षित पनि, आफ्नै हो पनि होइन पनि। यो अनौठो किसिमको बिरामी भएको छु। विगत 2 दिन रक्सी र सिगरेटको नसामा अल्झिएर हेरेँ। साँझ नसाबाट उत्रिएँ। कफी सप जाने लहर चल्यो। क्याबिन खाली छ छैन बुझ्न फोन गरे। कतिजनाको लागि? कफी सपका दाइले बुझ्न चाहे। म मात्रै हो, छोटो उत्तर दिएँ। एकजनालाई मात्रै हो भने त के अर्को क्याबिन गरौँ है? उनले सोधे। होइन होइन दाइ, त्यही राखिदिनुहोस् न पुरानो। फोन राखेँ। कफी सप छिरेँ। 5 बजेदेखि क्याबिन नम्बर 21 बुक थियो। दिपेश अर्थात् कफी सपको भाइ अर्डर लिन आयो। ऊ चिनजानको थियो। उसले जतिपटक मलाई देखेको छ प्राय एक्लो देखेको छैन। धेरै पछि देखेर हुनसक्छ उसको अनुहारमा खुसी र उल्लास प्रष्ट झल्किन्थ्यो। दाइ धेरै पछि आउनुभयो त। अनि दाइ किन एक्लै? खै त दाइ। उसको अनुहारमा थुप्रै प्रश्नहरू छरपष्ट थिए। एकै स्वरमा सोधौँला जस्तो गर्यो। उसले मेरो अनुहारको भाव बुझ्यो र सोधेन। उसले केही नसोधोस् कमसेकम आजलाई, म त्यसको लागि तयार छैन। एउटा क्यापुचिनो मात्र भाइ, अर्डर दिएँ। म फिस्सा हाँसेँ, ऊ पनि हाँस्यो। कहिलेकाहीँ हाँस्न कति कठिन हुन्छ है। अर्डर सर्भ हुने बेलासम्म झोलाबाट डायरी र पेन निकालेँ। तिमीलाई केही लेख्नु छ, वास्तवमा म यसकै लागि आएको छु यहाँ। म पोखिनु छ, भरपुर पोखिनु छ र पोखिनको लागि यहाँभन्दा सुन्दर ठाउँ मैले अर्को देखेको छैन। मोबाइलमा इयरफोन जोडेँ। नारायण गोपाल कुञ्जी। यो सम्झिने मन छ, म बिर्सु कसरी, तिमी नै भनिदेऊ जाने निठुरी। रिपिट मोडमा राखेँ। लेख्न सुरु गरेँ। प्रिय, तिम्रो नाम लेख्न वास्तवमै कठिन भइरहेको छ। हात लरबराए झैँ, मुटुमा कम्पन आए झैँ, खोपडीमा शून्यता छाए झैँ, कलमको निब मुर्झाए झैँ, खै कस्तो कस्तो आङजिरिङ्ग हुन्छ। दाहिने हातले देब्रे नाडी र देब्रे हातले दाहिने नाडी मुछार्छु। म त्यही कफी सपमा छु जहाँ हामी औपचारिक रूपमा पहिलोपल्ट भेट्यौँ र यहीँबाट छुटेपछि हामी कहिले भेटेनौँ। बडो हिम्मत जुटाएर छिरेको छु। यो अवसरको लागि कमसेकम पुरापुर 2 महिना कुरे। यो बीचमा अनेकन प्रश्नहरूको सामना गरे। मस्तिष्कमा विकसित अनेकन द्वन्द्वसँग आम्ने सामने भएँ र हारेँ। तिमी मेरी कोही पनि होइनौ भनेर आफूलाई ढाँटिरहेँ, सम्झाइरहेँ, तर म हारेँ। अब मैले यथार्थ स्वीकार्नुको विकल्प छैन। यथार्थ बोधले एउटा कुराको बोध गराएको छ। तिमीसँग हारेको छु र आफूलाई थोरै जितेको छु। आज म यहाँ तिमीसँग हार्न छिरेको छु। मलाई खुसी मिल्नेछ किनकि म तिमीसँग हार्नेछु। म आफ्नो अपूर्णताको स्वीकारोक्ति बक्न आएको छु। मलाई खुसी मिल्नेछ किनकि त्यसो गर्दा म हार्नेछु तिमीसँग। म त भरपुर पोखिनु छ आज, आफूलाई रित्याउनु छ। जो कुराहरू साधारणतया बोल्दैनन् ती आजभोलि मसँग बोल्न लागेका छन्, जस्तो मस्तिष्कभरि छरिएका तिम्रा यादहरू, मनभरि छरिएका चाहहरू, ग्यालरी भरिभरि भरिएका तिम्रा फोटाहरू। अहिले भर्खरै पनि छेउको टेबलले एउटा प्रश्न गर्यो, किन त्यहाँ यति उदास छस्? खोइ त्यो अर्को मान्छे जो हरबखत तसँगै हुन्थ्यो, कतै गुमाएको त छैनस्?
म झस्किएँ, डर लाग्यो। यतिमै तिमीसँग म छुट्टिन तयार छैन। तिमी मलाई पुगेकै छैन, बुझ्यौ? म तिमीलाई बार बार भेट्न चाहन्छु, बार बार देख्न। तिमीलाई म हेरिरहन चाहन्छु, तिमीलाई सुन्न र सुनिरहन। तिमीसँग अनगिन्ती बाटाहरू हिँड्नु छ, अनगिन्ती घुम्तीहरू, साँझहरू, अनेकन सपनाहरू छन् जो तिम्रो हात समाएर पुरा गर्नु छ। अथवा भनौँ यति सपनाहरू छन् जो तिम्रो हात समाएर मात्र पुरा हुनेछन्। म यति धेरै विचलित भइसकेको छु। हेर न, यो लेख्दा लेख्दै 4 पटक तिम्रो ब्लक अकाउन्ट चेक गरेँ, कतै एक्टिभेट गर्यो कि। तिम्रो फोन ट्राई गरेँ, अझै नम्बर अफ छ। तिमीले बोलेका हरेक सुन्दर बाणीहरू सम्झिरहेको छु। तिमीले यति अविस्मरणीय पलहरू पार दिएकी छौ, तिनै पलहरू सँगाल्दैछु। यति अनमोल क्षणहरू बिताएछौँ। हजारौँ मान्छेसँग भेटेको छु, छुटेको छु। मलाई रत्ती भएर पनि विश्वास छैन। मैले हजारौँ घुम्तीहरू हिँडेको छु, कुनै घुम्ती छुट्नुमा मलाई परवाह छैन। तिमीसँग बिताएका हरेक पल, हरेक समय, हरेक घुम्ती, हरेक उकाली ओह्राली किन यति अर्थपूर्ण लागिरहेका छन्? कसै कसैलाई भेटेसी लाग्छ कि हो, म उसैलाई नै वर्षौँ खोजिरहेको थिएँ। अब मैले कसैलाई भेट्नु छैन। बीच बाटोमा कोही यस्तो खास भेटिन्छ जसलाई भेटेसी लाग्छ। आधा हिँडेसी मैले गन्तव्य भेटेँ। उनीहरू छुट्छन् र लाग्छ सब थोक गुमेको छ। तिमीलाई यस्तो लागेको छैन है, तिमीलाई यस्तो नहोस् भने। यो वास्तवमै कठिन रहेछ। तिमीसँग छुटेपछि झन् तिमीलाई भेट्नै पर्ने आवश्यकता दिन प्रतिदिन बढ्दै गइरहेको छ, प्रत्येक सेकेन्ड बढ्दै गइरहेको छ। जस्तो पर्वतारोहीलाई प्रत्येक पाइला अक्सिजनको आवश्यकता बढ्दै जान्छ। तिमी त मेरो आवश्यकता हो। तिमी म हुनको लागि, म भइरहनको लागि आवश्यक छौ। जागिरको सिलसिलाले तिम्रो जन्मदिनमा आउन सकिन। सुरु सुरुमा लागेको थियो तिमी यतै छौ, भेटेपछि सबै थोक ठिक हुन्छ। म आएँ जब डर लाग्न थाल्यो। अहिले वास्तवमै डराइरहेको छु, कतै ढिला त भएन। चोक, गल्ली, क्याफे, मन्दिर, गुम्बा, पार्क, कहाँ भौतारिन म। तिमीलाई भेट्टाउन गरिएका हरेक प्रयासहरू असम्भव प्राय भएका छन्। तिमी जान सक्ने प्रत्येक ठाउँ गएँ, हामी गइरहने ठाउँ गएँ। यही कफी सप आएर बुझेँ, यहाँ तिमीले अन्तिम घडीमा आएर बर्थडे पार्टी क्यान्सल गरेको र त्यसपछि पनि नआएको। तिमी जानु अघि जान्छु पनि भनेनौ, कहाँ जान्छु पनि भनेनौ, बस गयो। कुन दिशा गयो? अनभिज्ञ छु, अन्यल छु, अस्तव्यस्त छु। मान्छेबाट गल्तीहरू हुन्छन्। कि मेरो गल्ती यस्तो अचम्मै थियो जसको सजाय माफी माग्न लायक भएन? म त्यही प्यारो मान्छे होइन जसको खुसीको लागि तिमी खुसी खुसी हरेक दुःख भोग्न तयार थियौ। तिमी कसरी यसरी दूर हुन सक्यौ, जसलाई मैले दूर जति दूरसम्म खोज्दा पनि भेटिरहेको छैन। मलाई दूरीदेखि डर लागिरहेको छ। मोबाइल ग्यालरीमा तिम्रा फोटाहरू हेर्छु, औँलाहरू डराउँछन्। तिमी त मेरो कमजोरी रहेछौ। फेरि भेट्छु भनेर छुटेकाहरू र भेट्दिनँ भनेर छुटेकाहरूको छुटाइ यति फरक हुँदो रहेछ। मेरो मायाको भूगोलमा नट्ने तिम्रो आकाङ्क्षा, मेरो बाध्यताको कसीमा नभातिने तिम्रो आँखा, मेरो समर्पणको सागरमा नट्ने तिम्रो मनको ढुङ्गा तैरिँदै कहाँ पुग्यो होला? कुनै किनार भेट्यो कि भेटेन, कि कुनै भङ्गालोमा अल्झिरहेको छु? छटपटी छ साथीभरि, कसलाई सुनाऊ, कहाँ बिसाउँ यो मनको भाव? के चिच्याउँ मध्यरात तिम्रो नाम? तिम्रो सम्झनामा मैले तिमीलाई सम्झिनु पर्ने जति सम्झिएको छु। सबै थोक बिर्सिएर सम्झेको छु, सम्झिनै नहुने गरी सम्झिएको छु सायद। कसैको लागि यति समर्पण आवश्यक थियो थिएन थाहा छैन। वास्तवमा केही सही के गलत छुट्याउन सक्ने सामर्थ्य त्यो शक्ति ममा निक्रिसकेको छ। दाइ कफी, दिपेशले झस्कायो। यो पाँचौँ पटक कफी सर्भ गर्दैछौ। थप लेख्ने दुस्साहस गरिन। डायरीमा भरेको तीनवटै पन्ना च्यातेर इन्भलपमा हाले अनि दिपेशलाई भने, कसैले मेरो बारे सोधेछन् भने यो थमाइदेऊ, किनभने मलाई थाहा छ यो सहरमा मेरो बारे कसैले सोधेछ भने ऊ बाहेक अरू कोही हुनै सक्दैन। ऊ अकमक्क पर्यो। तिम्रो फेभरेट दिदी क्या? मैले उसलाई मुस्कुराउँदै भने। उसले बुझ्यो, थोरै मुस्कुराए पनि र काम दियो।